Hello guys, good morning, welcome back to my another vlog. So अब भने चाहिँ म होइन रेडी हुन गइरहेको छु। एकदम के भन्नु है, लुते न लुते देख्ने भएछ, बेसी कुदेर होला, पुरा लुते भइसकेको छु होइन। आजको चाहिँ मेरो ब्ल्याक ड्रेस, सबै ब्ल्याक ड्रेस छ होइन, यहाँ हेर्न सक्नुहुन्छ है, ब्ल्याक, सबै ब्ल्याक छ। यो पनि ब्ल्याक छ है। अन्त म चाहिँ अब ब्ल्याकमा कस्तो देख्दो रहेछ भनेर होइन अझ ट्राई गर्दैछु होइन। अन्त त्यही लगाएर जानेवाला छु, के हुन्छ कसो हुन्छ होइन। एकदम है आजको बेमा चाहिँ अन्त हजुरलाई म राम्रो राम्रो देखाउने छु के कसो हुन्छ होइन। फाइनली गाइस रेडी भइसकेको छु म होइन। कस्तो देखिरहेछ कमेन्ट गर्नु होला है। त्यस्तो उयो त छैन होइन, एकदम सिम्पल एकदमै है साथी हो। यो सर्ट चाहिँ अलिकति कुचेको देखिँदो रहेछ, आइरन बोकेन है, अन्त त्यही भएर चाहिँ एकदम अलिकति हल्का, अलिकति हो, हल्का त्यस्तो बेसी होइन, हल्का त्यस्तो कुचेको देख्दो रहेछ। किन बेसी हेर्नु होइन, ज्याकेट नयाँ लुगा यति लगाएपछि भइगयो होइन। सिम्पल, एकदम सिम्पल हो, बेसी नपल्किन पारेको छु होइन, के गर्नु गाइसहरू। अब होइन अलिकति तेल त हल्का तेल लाउनुपर्छ होला होइन, हल्का तेल लाउनुपर्छ। अन्त फाइनली गाइस जुत्ताहरू पनि लगायो, अब लाग्नुपर्ने हुन्छ होइन, टक्क रहेछ। योभन्दा बेसी चाहिँ अब के मिलाउनु होइन।
ल त गाइसहरू, अहिले भने चाहिँ म बेमा पुगिसकेको छु। अन्त अब चाहिँ हामी यहाँ भित्र एन्ट्री भइसकेको छ। अन्त हाम्रो हेमन बुबुलाई पनि भेटेको छु, धेरै वर्ष बादमा हाम्रो बुबुसँग भेट भयो है, धेरै वर्ष भएको थियो हामी नभेटेको। अन्त म एकछिन टक्कै आउनु, उहाँ चाहिँ हाम्रो बेहुलीको आमा हुनुहुन्छ, टक्कै आउनुभयो है, गफसफ गरेन। अन्त उहाँ एकदम बिजी हुनुहुन्थ्यो है, अब बिजी अब भएको बेलामा होइन एकदम बिजी हुन्छ नि त, कामहरू हुन्छ है। अन्त हामी चाहिँ टक्कै बसिरहेको थियौँ होइन, चियाको लागि, चियाहरू दिनु आँट्नु भइरहेको थियो टक टक टक। अन्त सट्टै अन्त म चाहिँ अन्त एकदम गर्मी भयो भनिरहेको थिएँ, एकदमै गर्मी थियो नि त त्यो टाइममा। अन्त यहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ, भेना र म चाहिँ हामी सँगै गएको। अन्त मजा आइरह्यो होइन एकदम बेमा। अन्त साथीले अब बोलाएको थियो, नजाँदा पनि नहुने, अन्त गएँ है, बेमा गएँ, मजा आयो एकदम, एकदमै मजा आयो है। अन्त भेना चाहिँ यहाँ हुनुहुन्छ, हेरिरहनु भएको छ। यहाँनिर सबैजना हुनुहुन्छ है, यहाँ सबैजना उहाँ देख्नुहुँदैछ।
लास्ट है, लास्ट, लास्ट।
यतिखेर चाहिँ अब हाम्रो यहाँ खाना खाने समय भइरहेको छ र अन्त हामी चाहिँ यहाँ खानामा आइरहेको छौँ। हाम्रो योगेन्द्र भाइ पनि आज भेट भएको छ है। भाउजू, अन्त हाम्रो भाउजू हुनुहुन्छ यहाँनिर, चिन्नु नि हुन्छ होला सबै यहाँनिर। हाम्रो के भन्ने, भाउजू हुनुहुन्छ, हाम्रो सुस्मिता बहिनी हुनुहुन्छ, यहाँ बहिनी छ हो, सबैजना छ। र हजुरहरूले यो चाहिँ नसम्झिनुहोस्, मैले यो पनि खान थालेँ भनेर म चाहिँ यो चाहिँ खाँदिनँ है। म चाहिँ एकदम अब यो खाना लाउँछु होइन, एकदम सादा सब्जीलाई म यो गर्नेछु है।
हेर्न सक्नुहुन्छ, सबैजना खाना खानुहुँदैछ यहाँतिर।
म चाहिँ यहाँनिर है सबै खानाहरू पस्किसकेँ। अन्त खानाहरू पस्किसकेर चाहिँ यहाँनिर खानुको लागि खाँदैछु होइन। हजुरलाई पनि एकदम देखाइदिएको नि त होइन, एकदम म चाहिँ भेज हो, प्योर भेज, अन्त त्यही भएर देखाइदिएको नि हजुर। यहाँ चाहिँ हजुरको केटा भाउजू छ होइन, हेर्न सक्नुहुन्छ। अन्त मैले चाहिँ हाई गर्नु लागेको, अन्त उहाँहरू हाई भन्नुभयो होइन। भिडियो हो कि फोटो भनेर सोध्नुभयो, अन्त मैले भिडियो भने, ए भिडियो, अन्त हाई अरे होइन, टक्क हाई गर्नुभयो। अन्त यहाँनिर मामाहरू हुनुहुन्छ। आजको बिहे चाहिँ यस्तो भयो है, एकदम राम्रो भयो। अन्त वेदर चाहिँ अलिक हल्का चिसिने टाइपको थियो। अन्त यहाँ चाहिँ टक्कै फोटो बुथ बनाएको रहेछ है यहाँनिर। अन्त मैले फोटो क्लिक गरेँ, एकदम मजा आयो, एकदम राम्रो रहेछ, सिम्पल मन पऱ्यो है। त्यहाँनिर सबै जन्तीहरू हुनुहुन्छ। यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ, यो चाहिँ चर्च हो। अन्त मेरो साथी चाहिँ क्रिस्चियन हो। अन्त उहाँले चाहिँ उहाँहरूको चाहिँ अब क्रिस्चियनको चाहिँ अब यस्तो प्रकारले बिहे हुन्छ नि त, त्यही भएर यहाँनिर है टक्क हजुरले हेर्न सक्नुहुन्छ। यो भित्र चाहिँ डाइनिङहरू छ। अन्त यहाँनिर चाहिँ एकदम पारीको भ्यू छ देखाइदिएको छ हजुरहरूलाई। यहाँ चाहिँ अहिले भने चाहिँ हाम्रो गुरुङ मगरको रीतिरिवाज हो है, यस्तो हुन्छ। एकदम काका बडा ढोगभेट हुन्छ, चाहे क्रिस्चियनले बिहे गरोस्, चाहे जोसुकैले नै गरोस् होइन, जुनै जातले, जुनै उयोले गरे पनि हाम्रो गुरुङ र मगरको चाहिँ यसरी ढोगभेट हुन्छ। काका बडा चिना परिचय हुन्छ। अन्त काका बडा मात्रै नभएर लगायत हाम्रो जति पनि भाइहरू हुन्छ होइन, भाइ दाजुहरू सबैलाई चिना परिचयहरू गराउनुहुन्छ। अनि त्यसरी हाम्रो एकदम रीतिरिवाज राम्रो छ है, मलाई मनपर्छ हाम्रो गुरुङ मगरको रीतिरिवाज। हजुरहरूको के कस्तो खालको हुन्छ रीतिरिवाज है, हजुरहरूकोमा अब हुन्छ नि त है, आफ्नो आफ्नो हुन्छ रीतिरिवाज भन्ने कुरा। अन्त यो रीतिरिवाजलाई चाहिँ हामीले एकदम बरकरार राख्नुपर्छ, यसलाई चाहिँ हामीले एकदम लिनुपर्ने हुन्छ, किनभने हाम्रो पुर्खादेखि नै आएको, चलेर आएको यो एउटा रीतिरिवाज हो। अन्त एकदम हामीले यो गर्नुपर्ने हुन्छ। हजुरहरूको के कस्तो हुन्छ कमेन्ट गर्नु होला है त।
अब भने चाहिँ हामी चाहिँ बिहे खाएर पनि फर्केको है सबै। अन्त साथीहरूलाई बिदाबारी पनि दियो होइन, साथीहरूलाई होइन, साथीलाई होइन, उहाँहरू जानुभयो। र अन्त म पनि यतिखेर चाहिँ घर जाँदैछु। टाइम भने अहिले तपाईँको 4:30 हुँदैछ। अन्त अब चाहिँ घर जाँदैछु म। चाहिँ भान्जी छ, भान्जी र म छु हो। भान्जी अगाडि अगाडि जाँदैछ। आजको साथी हो, हेर्नुहोस् है, मैले चाहिँ आज चाहिँ फुल ब्ल्याक गरेको थिएँ होइन, जुत्ता पनि ब्ल्याक, सबै ब्ल्याक होइन, सुटै मेरो चाहिँ ब्ल्याक थियो नि त आज। यस्तो छ गाइसहरू हाम्रो गाउँघरको बाटो होइन। ल त गाइसहरू, आजको भ्लगलाई होइन, त्यस्तो भ्लग त मैले बनाएन, तर पनि अब बनाउनु चाहिँ बनाएको छु, तर अब त्यस्तो राम्रोसँगले बनाउनु चाहिँ पाइनँ होइन। अन्त आजको मेरो भ्लगलाई चाहिँ एन्ड गर्नेछु। फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ है त गाइसहरू। Okay, bye bye, love you so much guys.